अनि भन्न चाहिँ आएन भने त कसरी त अनि फेरि?
हाँसेर हो सर नगर्नु न।
यता धनकुमारी काकी, यो कान्ठा सबै राखौँ त यसमा चाहिँ ल, यो सहारामा चाहिँ ल।
हजुर। ल ल, कसले चाहिँ फोन गरेको? फोनै उठेन। मेरो भान्जी रहेछ,
यो आसन मिसको, यो
स्क्यान
सेभ गरेको नम्बर।
त छुट्टै, यो बोकिराख्नु त, यो आसन मिसकोमा निकाल्नु।
यो आसानी हो।
केबाट खिच्दै हुन्छ? सिसी स्क्यानबाटै
को आउँदैछ अरे?
यो बुद्धिको हो,
यतिको राम्रो आउँछ है।
यता पनि पसेको रहेछ नि त काकी।
ए, राम्रो आएछ। त्यो यार्लिङ चाहिँ यता दिनु त, यो दुइटा।
ल एकछिन कान्ठा त यो चाहिँ राखिराख्नु, यो चाहिँ आसन मिसको, यो कान्ठा जम्मै राखौँ न अनि मात्रै।
यहाँ भरे हाल्नु, तल कन्ठानी माथि राख्नु।
लु यो आसन मिसको चाहिँ उतै राख्नु ल एकछिनमा, यिनीहरू 10वटै एकछिनमा।
ल ल।
सिन्धवा।
यो त अनि कोरिया, अनि कोरिया
सिन्दा इङमाको महँगो म बातीको म धराना इङ्ना सिन्दा
कहाँ सिधामा त कम त महँगो पो भन्छ।
के
है
आज आदर्श महिला समूह छत्रजोरपट्टि 5 का महिला दिदीबहिनीहरूले विभिन्न अवसरमा हात पारेका, जित हासिल गरेर ल्याउनुभएका कदरपत्र सम्मानपत्रहरूको सार्वजनिकरण गर्नुभएको छ। आज फोटो सेसन पनि भएको छ, गर्दै हुनुहुन्छ यहाँ। अब धेरै हुनुहुन्थ्यो तर आज विशेष गरी यतिजना मात्रै उपस्थित हुनुभएको छ। उहाँहरूले विभिन्न प्रतियोगितामा गाउँपालिका स्तरीय तीज गीत प्रतियोगितामा लगायत नाटक प्रतियोगितामा लगायत विभिन्न बजारमा पालाम प्रतियोगिताहरूमा आफ्नो सहभागिता जनाए बापत आयोजकहरू मार्फत प्राप्त केही सहयोग रकम र केही दाताहरूबाट प्राप्त रकम बाट यी सामग्रीहरू उहाँहरूले जोड्नु भएको छ। विभिन्न गहनाहरू, शिरफुल, कण्ठ लगायत सारी यी सामग्रीहरू यसरी आज सार्वजनिक गर्नुभएको छ। र सार्वजनिक कार्यक्रममा थोरैजना हुनुहुन्छ, दुईजना अझै आउनु बाँकी छ।
तिनजना हौ बालकृष्ण मिस सबै।
ल, अब सिर्जना काकीलाई सोध्छु केही कुरा बोलिदिनु होला तपाईँको मनमा लागेका कुराहरू, होइन? यो कार्यक्रम यसरी सञ्चालन गर्नुभयो, तपाईँहरू विभिन्न ठाउँमा पालाम खेल्न पनि जानुभयो, कस्तो लाग्छ यो कार्यक्रम? अब कहाँसम्म लानुहुने हो यो समूहलाई? सिर्जना काकी केही भनिदिनुहोस् न।
धेरै यो कार्यक्रम गरेर ल्याएकोमा धेरै धेरै रमाइलो लागिराखेको छ।
हजुर, धन्यवाद। कार्यक्रममा छौँ हामी, सामान सार्वजनिक कार्यक्रममा। यहाँ गीता लिम्बू हुनुहुन्छ एकजना, उहाँले आफ्ना केही विचार व्यक्त गर्दै हुनुहुन्छ यो समूहको बारेमा। यो कार्यक्रम यसरी कार्यक्रमलाई यहाँसम्म ल्याएर यो सामग्री यसरी बटुल्नु भएको छ, खरिद गर्नुभएको छ, जम्मा गर्नुभएको छ। यो सामानहरूलाई कसरी सदुपयोग गर्दै तपाईँहरूको समूहलाई कसरी अगाडि बढाउनुहुन्छ, के छ तपाईँहरूको योजना? गीता काकी,
सेवाहरू फेरि फेरि पनि अब फेरि कुनै कार्यक्रम हुने जाने, फेरि कार्यक्रम गरेर केही हामीलाई अब पुरस्कारहरू दिनुहुन्छ, त्यही अनुसारले फेरि पनि जोड्ने,
योभन्दा अझै थप महिला दिदीबहिनीहरूलाई सहभागी गराउँदै, होइन?
थप फेरि फेरि पनि समय राम्रो राम्रो गरेर मिलाएर जाने हाम्रो चाहना यति नै हो।
यति हो नि, यतिमै मात्रै हामी सीमित रहँदैनौँ, अझै अगाडि बढ्ने हाम्रो योजना छ है गीता काकी।
यतिमै समाप्त। योजना छ, चाहना छ।
यो हाम्रो चाहिँ सुरुवात चाहिँ 2080 देखिको कुरा हो है। जब चण्डीपुर्ने सिधुवाका दिपक सरले पालम प्रतियोगिता राख्नुभयो, त्यहाँबाट हामी जन्मिएका हौँ नि होइन। अनि त्यहाँबाट जन्मिएपछि हामी लगातार अहिलेसम्म जहीँ पनि पुगेका छौँ। पालम प्रतियोगिता भयो, मेलामा विशेष गरी कार्यक्रमहरू राख्छ, ती कार्यक्रमहरू पनि हामीले जितेरै आएका छौँ।
हजुर,
अनि अब पनि हामी यत्तिकै रहँदैनौँ, अझै योभन्दा चाहिँ के हो गीता काकी, अझै राम्रो गरी अगाडि बढ्ने हाम्रो विचार छ।
योभन्दा अब कुनै अरू कार्यक्रममा फेरि फेरि पनि बढ्ने हाम्रो।
यसमा हामीलाई फेरि यो हाम्रो समूहलाई देश विदेशबाट पनि माया गरेर सहयोग गर्नुभएको छ। यो तपाईँहरूको गहनाहरू, तपाईँहरू जुन कार्यक्रममा जानुहुन्छ तपाईँहरूको कार्यक्रम राम्रै छ, तर गहनाले तपाईँहरूको मेन्टेन अथवा पुगिराखेको छैन भनेर चाहिँ एकजना कोरियामा रहनुहुने भाइ बिबी लिम्बू उहाँले चाहिँ हामी कोरियाबाट चाहिँ माया गरेर 7009 रुपियाँ सहयोग गर्नुभएको छ। अनि त्यसमा सामग्री नै खरिद गरेर सहयोग गर्नुहुने पनि यहाँ भीमेश्वरीमा अध्यापन गराइरहनु हुने हाम्रा शिक्षिका आसन मिसले पनि तपाईँहरूको समूह प्रतियोगितामा हिँड्नु हुँदाखेरिको प्रतियोगिता राम्रै छ, तर तपाईँहरूको केही गहना यो यस्तोहरू किनिदिनु भएर चाहिँ हामीलाई 10 जोडी किनिदिनु भएर चाहिँ उहाँले सहयोग गर्नुभएको छ।
सहयोग गर्नुभएको।
र ती कोरियामा रहनुहुने भाइ र आसन मिसलाई हामी यो समूहको तर्फबाट चाहिँ हामीलाई के गर्न चाहन्छौँ दिदी? मुरी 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 धन्यवाद दिन चाहन्छौँ है।
मुरी मुरी धन्यवाद चाहन्छौँ।
लु ताली पनि ठोक्छौँ ल, धन्यवाद उहाँहरूलाई।
ल, अब त्यो त ठिक छ, कति ठाउँमा सहभागी जनाउनु भयो, कहाँ कहाँ पुगेर कसरी रकम सङ्कलन गर्नुभयो त तपाईँहरूले?
हामी सुरुमा चण्डीपूर्णे सिधुवा 15,000, त्यस पछाडि दोस्रोचोटिमा पालिका नाटकबाट पनि 15,000 हो, तर अब त्यो चाहिँ सरकारी नियमअनुसार चाहिँ करकाटी गएर पायौँ।
सिद्धुवा।
अनि त्यस पछाडि पनि हामी फेरि लगातार कहाँ गयौँ? चण्डीपूर्णे नै गयौँ। अनि चण्डीपूर्णेबाट फेरि पनि हामीले 5,000, अनि त्यस पछाडि शुक्रबारे अनि पुसे मेला
शुक्रबारे 5000।
हुँदै
छतर शुक्रबारेमा 5000।
5,000, जोरपाटी अस्ति गयौँ।
अनि फेरि हाम्रो कार्यक्रम भयो,
फेरि जोरपाटी गयौँ,
तपाईँहरू पनि बात मार्नु न, कुन चाहिँ
फेरि हाम्रो कार्यक्रम भयो गाउँपालिका।
फेरि जोरपाटी पनि गयौँ, अर्को न गाउँपालिका तिज विशेष कार्यक्रममा
तिज विशेष कार्यक्रम चुलाचुली पनि गयौँ।
विशेष कार्यक्रममा त्यहाँ पनि चुलाचुली
चुलाचुली पनि
चुलाचुली पनि तिज विशेष कार्यक्रममा गएर सम्मान पत्र त्यहाँ ल्याइराखेको छौँ।
गयौँ।
अनि त्यहाँबाट पनि आर्थिक सहयोग आते जाते पाएको थियौँ पुसे मेलाको।
अनि पुसे मेला, छतर पुसे छतर जोरपट्टि पुसे मेलाबाट सम्मान पत्र
त्यहाँबाट त झन् पुसे मेलाबाट त झन् हामीले सम्मान पत्रहरू त 10वटा प्राप्त गरेका छौँ। अनि त्यसबाट हामीले नगद पनि 5,500 प्राप्त गरेर शिरफुलहरू हामीले खरिद गरेका छौँ त्यसमा।
500 खरिद गरेको छौँ।
अनि अर्को यहाँनिर देखिराखेका छौँ कण्ठा र यो शिरबन्दी चाहिँ हाम्रो बुद्धिमान लिम्बू बिबीले चाहिँ हामीलाई पठाएको पैसा सहयोगबाट चाहिँ हामीले किनेका छौँ।
बुद्धिमान लिम्बू सहयोग गरिदिनु भएको, सहयोगबाट
अनि यो भनेको छथार
शुक्रबारे
शुक्रबारेको सन्तोष तिगेला मार्फत ज्यूले दिनुभएको त्यो किनेका छौँ।
ज्यूले दिनुभएको
अनि त्यस पछाडि दिपक सरले चाहिँ हामीले चण्डी पूर्णिमा दोस्रो पटक सहभागी हुँदा 5,000 दिनुभएको पैसाले चाहिँ यो खरिद गरेका छौँ।
5000 दिनुभएको
अनि त्यस पछाडि यो चाहिँ जस तिज कार्यक्रममा हामीले नाटक होइन, यो नाचमा हो, नाच गरेर चाहिँ यो तिजे नाच गरेर चाहिँ प्रथम स्थल हासिल गरेर चाहिँ त्यो बजाउने किनेका छौँ।
तिज कार्यक्रम नाचमा
पनि एउटा हो उतापट्टि सेवारो
सबैजनालाई सेवारो। हाम्रो चाहिँ यो अब आदर्श होइन के हो महिला समूहमा हामीले अब धेरैवटा प्रोग्राम हुँदै गयौँ, हरेक सामानहरू पनि बटुल्यौँ। हाम्रो चाहिँ गीता बोजूले यो फुर्का चाहिँ हामीलाई
निःशुल्क
निःशुल्क प्रदान गर्नुभएको छ। यो
10वटा बनाइदिनु
हाम्रो के
10वटा बनाइदिनु भएको छ उहाँले हामीलाई।
भएको छ। यहाँ चाहिँ 5वटा मात्रै छन्,
अहिले चाहिँ यहाँ 5वटा मात्रै देखायौँ हामीले, अब 10वटा बनाइदिनु भएको थियो हाम्रो बोजूले, निःशुल्क प्रदान गर्नुभएको थियो, हामीलाई सहयोग गर्नुभएको थियो।
उता छ।
अनि अब बनाउनु चाहिँ अब बालकुमारी मिसले नै सघाउनु भएको थियो अरे, तर चाहिँ अब बोजूकै नाम देख्यो भएर उहाँलाई चाहिँ अब हाम्रो यहाँ महिला आदर्श समूहको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बनाउनु चाहिँ बालकुमारी मिसले पनि सहयोग गर्नु। धन्यवाद।
आदर्श महिला विकासमा चाहिँ हाम्रो धनकुमारी लिम्बू र खड्क बहादुर लिम्बूले चाहिँ हाम्रो आदर्श महिला समूहलाई छोराको बिहेको उपलक्ष्यमा चाहिँ हामीले धाननाच कार्यक्रम गरेका थियौँ।
धान नाच्ने
त्यो कार्यक्रममा चाहिँ उहाँले उपहार स्वरूप दिनुभएको छ। धन्यवाद।
ल हो त्यति त अनि तिम्रो
ल, अब यो आदर्श महिला समूहका एकजना ज्येष्ठ सदस्यको रूपमा हुनुहुन्छ।
कान्छी कोल्लोमा आउनु न, खाली नगर्नु।
ल, यहाँ भाउजू हुनुहुन्छ।
जम्मैरो सेवारो सेवारो।
यो तपाईँहरूले यो विभिन्न ठाउँमा विभिन्न कार्यक्रममा पुरस्कार जिते बापत, कसैले सहयोग गरे बापत यो विभिन्न सामग्री यसरी खरिद गर्नुभएको छ, जम्मा गर्नुभएको छ, किन यो आवश्यक पर्यो तपाईँहरूलाई यो सामग्रीहरू?
Ange go anchen go yang sargyang we hekyang okhilori जम्मा जम्मारे सहयोग mebirge langse bekna yarakse bekna Chandipurne bekna hakyang Puse mela bekna जम्मा के पेकनाङ ange yang sargyang okhilori विदेशी haryang mebirgyang okhilori ange सहयोग mebirge ज्यासाङ kong ange go दोकान go mendu ange atu atu pigyang warum bebaru adangba adangmase sewaro
सेवारो।
Hekyang allo ज्यासाङ ani go uileba ani mundhum pa lamin hekyang endandi palam okhilori patiro mabatu uleba mundhum ha okhilori yalakti mabatu hakyang thong thong ha on ge bazar ha opekna hake ya ang lakna hekyang okhilori jamma puksiang en okhilori wa ige baro adangba adangma se sewaro hake jot jot pati yang pekna ro ange hake kheto sang lang se pekna heke lori bhado purne jamma pekna ro hake okhilori yalakti allo sang ani yakthung baha ani mundhum ha uleba mundhum tongyang jammai ani adongang adhangang adangba adangma se ज्यासाङ allo sang ya rakti ajesang nuba nuba puksi allo sang pigiro ya lakse ato ato allo sang abeklo adangba adangma se
ए
सेवारो पुङ्रो पुङ्रो।
Allo sang tadi फेरि ani adongang okhilori jammai adongang abeang ani ya rakti thong thong ha o mela bazar ha o ato ha o abi ile jammai jammai ani ya rakma bunglo adangba adangma se sewaro
सेवारो पुङ्रो पुङ्रो।
ल, भनेपछि अब विभिन्न ठाउँमा पुग्नुभयो, विभिन्न व्यक्तित्वहरूले सहयोग गर्नुभएको रकमबाट यसरी सामग्री सङ्कलन गर्नुभएको छ। यसले चाहिँ आफ्नो संस्कार संस्कृति जगेर्नका लागि यो गहनापात आवश्यक परेको तपाईँहरूले लिम्बू भाषाबाट व्यक्त गरिसक्नु भएको छ। वास्तवमै आगामी दिनहरूमा यो संस्कार संस्कृति तपाईँहरूमाझ मात्रै होइन, हस्तान्तरण गर्न सकियोस् भन्ने कामना छ। अब यो सँगै केही मनमा लागेका कुराहरू बोलिदिनको लागि बसन्ती लिम्बूलाई म अनुरोध गर्न चाहन्छु।
यहाँ झल्को आउन, यहाँ पछाडि।
हामीले चाहिँ अब यो विभिन्न सांस्कृतिक कार्यक्रमहरू धान नाचदेखि लिएर नाटकदेखि लिएर तीज विशेष कार्यक्रममा हामीले प्रथम स्थान हासिल गरी यस्ता विभिन्न किसिमका हाम्रो सामग्रीहरू गरगहनाहरू जोडिरहेछौँ र पोहोर सालमा हामीले तिजमा गएर नाटक कार्यक्रम सञ्चालन गरिरहेको थियौँ र त्यहाँ चाहिँ हामीले प्रथम स्थान प्राप्त गरिरहेको थियौँ र हामीले त्यहाँ प्रथम स्थान प्राप्त गरेर रु 15,000 पैसा प्राप्त गरिरहेको थियौँ र त्यो पैसाले हामीले यो
चारवटा स्कुललाई
चारवटा स्कुललाई पुरस्कार होइन,
अनुशासित
अनुशासित र जेहेन्दार विद्यार्थीलाई हामीले बाँडिरहेको थियौँ।
के बाँड्नु भएको थियो?
कपी,
पेन्सिल,
ए ए ए
डट पेन।
समुदायमा रहेका विद्यार्थीहरू जो अनुशासित र जेहेन्दार छन् उनीहरूलाई पढाइमा सहयोग पुगोस् भन्ने हिसाबले त्यो काम पनि गर्नुभयो होइन? ए ए अनि अब आगामी दिनहरूमा के कस्ता योजनाहरू छन्? अब हुन त मान्छे एकै ठाउँमा बसिरहँदैन, कहिले कतै गइन्छ, कहिले कतै गइन्छ। अब कसैले यो समूह छोडेर जाँदा यी सामग्री लथालिङ्ग हुने त होइनन्?
हुँदैन, अझै पनि अबको दिनमा अझै राम्रो राम्रो गर्दै जान्छौँ हामी।
हुँदैन। यो हाम्रो समूह किन लथालिङ्ग हुँदैन भने अब अहिले पनि हाम्रो यो समूहमा कोही इटेरी बसिरहनु भएको छ होइन, कोही धरान त्यताबाट नि मन पराएर हाम्रो समूहलाई बचत गरेर सहयोग गरिराख्नु भएको छ। अहिले सानो माया भीमकाला, अनि अहिले एकजना सुरुको हाम्रो सबिना लिम्बू पनि हुनुहुन्थ्यो, राई लिम्बू होइन, उहाँ चाहिँ उहाँको श्रीमान यहाँ आइपुग्नु भएको छ। यो समूहलाई यहाँ ल्याइ पुर्याउनका लागि उहाँले पनि धेरै नै सहयोग गर्नुभएको थियो, तर इटारीतिरको बसोबासले गरेर छोडेर जानुभएको छ। त्यसको विषयमा उहाँलाई पनि केही कुरा राखिदिनुहुन्छ कि भनेर हामीले यहाँनिर एकछिन राखेको छौँ, सोधिदिनुहुन्छ कि भनेर।
ल, अब यो सामग्री सार्वजनिक कार्यक्रम हुँदाहुँदै एकजना हाम्रा छिमेकी भनौँ नरेन्द्र लिम्बू यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि आफ्ना केही कुरा राखिदिन अनुरोध गर्छु। यो यसरी यहाँ स्थित चेलीबेटीहरूको, आमा दिदी बहिनीहरूको, बुहारीहरूको यो कार्यलाई तपाईँको नजरमा कस्तो लाग्छ?
अब मैले भन्नुपर्दाखेरि भनौँ अब यो हाम्रो लिम्बू संस्कार, हाम्रो सांस्कृतिक कला भनौँ, अब हाम्रो भनौँ जति पनि हाम्रो यो लिम्बू भित्रमा चाहिँ पर्ने हाम्रो सामग्रीहरू यो अति आवश्यक जस्तो पनि लाग्छ होइन। खास अब बोल्न त खासै आउँदैन र हामीले यो जति पनि अहिले यहाँ हाम्रो चेलीहरू भनौँ, अब यहाँको आमाहरू होइन, दिदीबहिनीहरू हुनुहुन्छ र उहाँले अब यो जागेडा गर्नु भनेको एकदम राम्रो कुरा हो र गर्नु पनि पर्छ, अघि बढ्नुपर्छ र साथ अब सपोर्ट अब रहन्छ भनौँ, गर्नुपर्छ। जहाँसम्म अब यही भन्न चाहन्छु।
तर यसको लागि त पैसा चाहिन्छ नि त, फेरि गाह्रो छैन?
पैसा यो पैसाकै कुरो हो होइन, साह्रो गाह्रो भन्ने कुरो चाहिँ सबैको भनौँ न, अब भनौँ संयुक्त भनौँ, अब यो हाम्रो सबैको सांस्कृतिक कलालाई बचाउनका लागि र यो हामी अब लिम्बूलाई चिनाउनको लागि यो विभिन्न यो हाम्रो गरगहनाहरू यो संरक्षण गर्नु र यसैले हामीलाई चिनाउँछ कि हाम्रो लिम्बूहरू हौँ भन्ने पनि यो जनाउँछ र चिनिन्छ पनि।
ल,
यसको लागि चाहिँ जस सर सपोर्ट भनेको नै अब हामी कसो गर्नुपर्छ, के गर्नुपर्छ, जहाँसम्म समर्थन गर्नुपर्छ सबैले भन्नु।
धन्यवाद नरेन्द्र लिम्बूलाई।
धन्यवाद नरेन्द्र थोक्लेन लिम्बूलाई आफ्ना केही सुझाव र आफ्नो मन्तव्य राखिदिनु भएकोमा। र अब विशेष गरी चाहिँ यो अघि पनि कुरा धेरै आए, यो दाताहरू धेरै हुनुहुँदो रहेछ, जस्तै छतर जोरपाटी गाउँपालिका, चुलाचुली युवा क्लब अनि रत्नदेवी युवा क्लब शुक्रबारे छतर तेह्रथुम अनि सहारा युवा क्लब छतर जोरपाटी 5 लगायत विभिन्न व्यक्ति र व्यक्तित्वहरूको सहयोगमा यो सम्पन्न भएको भन्ने कुरा, सम्भव भएको भन्ने कुरा यहाँका अध्यक्ष विष्णुकुमारी राईले जानकारी गराउनु भएको छ। साथै अन्य सदस्यहरूले पनि त्यही कुरालाई व्यक्त गर्नुभयो। सामाजिक कार्य पनि गर्दै हुनुहुँदो रहेछ। विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई पनि सहयोग सामग्री स्वरूप शैक्षिक सामग्री वितरण गर्नुभएको कुरा पनि अघि नै आइसकेको छ। आगामी दिनहरूमा हाम्रो याक्थुङ लिम्बू कल्चर अथवा लिम्बू संस्कार संस्कृतिमा आधारित केही गरगहनाहरू अझै पनि थप्नुपर्ने आवश्यकता देखिन्छ। त्यसका लागि यहाँहरूको पहल कदमी अवश्य रहनेछ भन्दै सम्पूर्णमा धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
पाल्लाम अभ्यास गर्दै हुनुहुन्छ। विशेष गरी पाल्लामको अभ्यास धेरै चाहिन्छ। शब्द संयोजन अनि त्यो उठान बैठान, कसरी सुरुवात गर्ने, कसरी फैलावट गर्ने अनि कसरी विदा समापन हुने, पाल्लामको अभ्यासहरू धेरै छन्। भने जस्तो सजिलो हुँदैन। जसरी निबन्ध लेखनमा निबन्धका प्रकृति अनुरूप शब्द चयन गरिन्छ, त्यसरी नै पाल्लामको पनि शब्द चयन आवश्यक छ।
चालिसको।
यो पुसे मेला छत्र जोरपाटी 5मा वर्षेनी लाग्ने ऐतिहासिक पुसे मेलामा पालाम लिएर सहभागी भए बापत उहाँहरूलाई दिएको रहेछ यो प्रमाणपत्र। तर त्यो अवसरमा सबैजना उपस्थित हुन नसक्नु भएको र आज यो सानो कार्यक्रममा उहाँहरूले यसरी आफ्नो पुरस्कार सहितको सहारा युवा क्लबद्वारा वितरित यो सम्मान पत्र उहाँहरूले लिनुभएको छ, वितरण गर्नुभएको छ। फेरि पनि यस्तै पुरस्कार र सम्मान पत्रहरू पक्कै पनि जित्नुहुनेछ। म मिना मिसलाई केही प्रश्न गर्न चाहन्छु। मेरो जिज्ञासा, उहाँ अब स्थानीय विद्यालयको शिक्षिकाको रूपमा पनि हुनुहुन्छ, हुन त यता कुमारी मिस पनि हुनुहुन्छ, उहाँहरू सहकर्मीका रूपमा हुनुहुन्छ। मिना मिसलाई केही प्रश्न, यो समूहलाई थप राम्रो बनाउन तपाईँको विचारमा के गर्नुपर्छ, के गर्ने योजना छ? सदस्य पनि हुनुहुन्छ यो महिला समूहको, केही भनिदिनु न।
अब यस हाम्रो आदर्श महिला विकास, श्री आदर्श महिला विकास हाम्रो समूहलाई यसरी नै सहयोगी प्रेमीहरू अझै पनि हामीलाई सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दछु। धन्यवाद।
ल, धन्यवाद। अब कुमारी मिस हुनुहुन्छ यता। यो विशेष गरी महिला समूह त छँदै हो, तर पनि यो पालाम समूह विशेषका रूपमा पनि चिन्ने गरिन्छ पछिल्लो समयमा। तपाईँलाई पालाम कतिको आउँछ कुमारी मिस?
पाला मलाई अब आफ्नो संस्कृति हो, यसलाई चाहिँ आफूले नै बचाउनु पर्छ जस्तो लाग्छ। त्यही भएर अब अलिअलि आउँछ, तर भन्न चाहिँ
रहर चाहिँ बढी लाग्छ हामीलाई।
अनि भन्न चाहिँ आएन भने त कसरी त अनि फेरि?
हो सर नगर्नु न।
यता धनकुमारी।
यहाँ सबैजना हुनुहुन्छ। अब यो प्रमाणपत्र ग्रहण गरिसक्नुभयो अथवा वितरण गरिसक्नु भएको छ। कार्यक्रमको पनि अन्त्यमा छौँ हामी। अब यहाँ एकजना सदस्य, महिला समूहको सदस्य हुनुहुन्छ, धनकुमारी आङ्ला लिम्बू। उहाँलाई केही जिज्ञासा राख्न चाहन्छु। अब तपाईँहरू मुख्य गरी यो पालाम समूहकै रूपमा अगाडि बढाउँदै हुनुहुन्छ। पालामकै कारण तपाईँहरू अहिलेसम्म यी प्रगतिहरू गर्दै हुनुहुन्छ। यसका अलावा नाटक लगायत अन्य क्रियाकलाप पनि गर्दै आउनुभएको छ। तर पालाम चाहिँ अब तपाईँहरूको पुस्तासम्म यो पालाम ठिक छ, अब आगामी पुस्ताका लागि पालामलाई के गर्नु पर्यो, तपाईँको विचारमा के छ? पालाम कसरी के गर्दा चाहिँ अझै पछिल्लो पुस्ताले पनि जान्न सक्छन्, तपाईँको मनमा के छ?
सर्वप्रथम यो ऐन त समयभन्दा धेरै अगाडिदेखि नै हामी यो 79 सालदेखि हामी सुरु गराएका थियौँ। तर अहिले नै यो पालाम अथवा जाने पनि नजाने पनि आफ्ना संस्कार लिम्बू कल्चरहरू नबिर्सौँ र नमेटौँ। जहाँसम्म हामीलाई लाग्छ के छ भने पालाम गाउनु अथवा आए पनि नआए पनि अगाडि बढ्नु, हामी जहाँसम्म नै सक्दो सहयोग अथवा स्वस्थ प्रार्थना गर्दै पालामहरू अझै गाउँछु भन्ने नै मेरो आशा छ। तर अझै पनि म जुनसुकै ठाउँमा पनि पालामको लागि गाउँछु र म अगाडि बढ्छु भन्दै यो मेरो एक दुई शब्द यहीँ टुक्राउन चाहन्छु।
यताको प्रश्न जस्तै उता एन्सर दिनै सक्नुहुन्न क्या, बानी पनि नभएर नि।
ल, धन्यवाद।